राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले साना किसानको कर्जाको जोखिम व्यवस्थापन र सुरक्षणका लागि ब्याङ्कले ध्यान दिन सक्नुपर्ने बताउनुभयो। साना किसान विकास ब्याङ्कको 15औं साधारण सभामा बोल्दै योजना आयोगका उपाध्यक्ष डाक्टर खतिवड़ाले कृषि र ग्रामीण क्षेत्रको कर्जालाई प्रभावकारी बनाउन नीतिगत व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले सबै वित्तीय संस्थाहरूलाई एउटै कानुनमा राख्न नमिल्ने पनि बताउनुभयो।
ब्याज दरको फरकलाई थोरै राखेर कर्जा प्रवाह र बचतकर्ता दुइटैलाई लाभान्वित गराउन सकिन्छ। मैले 5 वर्ष यही प्रयास गरेँ राष्ट्र ब्याङ्कमा बसेर। ब्याङ्क वित्तीय संस्थालाई तपाईँहरूको चाहिँ निक्षेपको ब्याजदर र कर्जाको ब्याजदरलाई 5% भन्दा बढी नराख्नुहोस् भन्दा अलि ह्युन क्राई नै भयो, तर अहिले मैले देख्छु सबै 5% भन्दा तल आइसक्नुभयो। कुनै कुनै ब्याङ्कले त त्यो फरक 9% पनि राख्नु भएको थियो, अहिले 5%मा आउनु भएको छ, तर उहाँहरूको नाफा त बढेकै छ।
साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जनरल कुमार शर्माले ब्याङ्कले ग्रामीण जनताको आय आर्जन र गरिबी निवारणको क्षेत्रमा काम गरेको बताउँदै ग्रामीण क्षेत्रमा परिचालन भएको कर्जालाई बढी प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा साना किसान विकास ब्याङ्कले नेपालका लागि इजरायलका पूर्व राजदूत हानान गोडर गोल्डबर्गर र मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठलाई नेपालको कृषि तथा ग्रामीण विकासमा सहयोग पुर्याए बापत सम्मान गरिएको थियो। सो अवसरमा नेपालका लागि इजरायलका राजदूत एरन मेयरले इजरायलले नेपालको कृषि क्षेत्रमा पुर्याउन सक्ने योगदानको विषयमा चर्चा गर्नुभयो। पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष केशव बडालले नेपालको अर्थतन्त्रमा कृषि सहकारी संस्थाहरूले निर्वाह गर्न सक्ने बताउँदै गरिबी निवारणका लागि कृषि सहकारीको विकास आवश्यक भएको बताउनुभयो। साना किसान विकास बैङ्कका अध्यक्ष खेमबहादुर पाठकले बैङ्कले कृषि र सहकारीको माध्यमबाट लगानी विस्तार गरेको बताउँदै देशव्यापी रूपमा सेवा प्रवाह गर्ने बताउनुभयो। साना किसान विकास बैङ्कले चालु आर्थिक वर्ष 2072 र 73मा 10 अर्ब बैङ्क लगानी गरेर 25 अर्ब जम्मा पुँजी बनाएको छ।